नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष भिडियोमा। के तपाईलाई कहिले लाग्छ कि तपाईको मनमा कुनै कुराले बारम्बार अड्काइरहेको छ? त्यो कुरा हुन सक्छ अहंकार हो। अहंकार जसले हामीलाई आफैमा हराउन बाध्य बनाउँछ र हाम्रो जीवनको शान्ति र सुखलाई टाढा राख्छ। तर चिन्ता नगर्नुहोस्, आज हामी गौतम बुद्धको अमर शिक्षाहरूबाट सिक्नेछौँ कि कसरी अहंकारलाई हटाएर आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सकिन्छ। यो भिडियोमा हामी गहिरिएर कुरा गर्नेछौँ, व्यवहारिक उपायहरू सिक्नेछौँ र तपाईलाई प्रेरणा दिनेछौँ कि तपाई पनि यो बाटोमा हिँड्न सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यो भिडियो लाइक, कमेन्ट, सेयर र च्यानल सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। सबैभन्दा पहिले अहंकार भनेको के हो यो बुझौँ। बुद्धका अनुसार अहंकार भनेको हाम्रो मनले बनाएको एक भ्रम हो। म यो हुँ, म त्यो हुँ भन्ने गलत धारणा हो। यो त्यही भावना हो जसले हामीलाई अरूभन्दा अलग र विशेष ठान्न बाध्य बनाउँछ। उदाहरणको लागि, जब हामी कसैसँग रिसाउँछौँ, आफूलाई ठूलो ठान्छौँ वा आफ्नो गल्ती स्वीकार गर्न सक्दैनौँ, यो सबै अहंकारकै खेल हो। बुद्धले भनेका छन्, अहंकारले हामीलाई सत्यबाट टाढा राख्छ र दुःखको कारण बन्छ। तर यो कुनै स्थायी चिज होइन, यो हटाउन सकिन्छ र जब हामी यो हटाउँछौँ, हाम्रो जीवनमा शान्ति, प्रेम र समझदारी फुल्छ। बुद्धले हामीलाई अहंकार हटाउन र जीवन परिवर्तन गर्न चार मुख्य उपाय सिकाएका छन्। यी उपायहरू सरल छन् तर गहिरो प्रभाव पार्छन्। आउनुहोस् एक एक गरेर बुझौँ। नम्बर 1, आत्मजागरुकता। बुद्धको पहिलो सुझाव हो, आफूलाई चिन्नुहोस्। जब हामी आफ्नो मनलाई निहाल्छौँ, हाम्रा विचार र भावनाहरूलाई बुझ्छौँ, तब हामी अहंकारलाई चिन्छौँ। उदाहरणको लागि, जब तपाईँ रिसाउनुहुन्छ, एकछिन रोकिनुहोस् र सोच्नुहोस्, यो रिस किन आयो? के यो मेरो अहंकारले गर्दा त होइन? यो आत्मा जागरुकताले तपाईलाई अहंकारको जालबाट बाहिर निस्कन मद्दत गर्दछ। नम्बर 2, अनित्यताको बोध। बुद्धले भनेका छन्, यो संसार अनित्य छ। हाम्रो शरीर, हाम्रो सम्पत्ति, हाम्रो पहिचान सबै कुरा एक दिन नाश भएर जान्छ। जब हामी यो सत्य बुझ्छौँ, हाम्रो अहंकार कमजोर हुन्छ। किनभने यदि सबै कुरा अस्थायी छ भने हामी किन म यो हुँ, म त्यो हुँ भनेर घमण्ड गर्छौँ? यो बोधले हामीलाई नम्र बनाउँछ। नम्बर 3, करुणा र प्रेम। बुद्धको अर्को उपाय हो करुणा। जब हामी अरूको दुःख बुझ्छौँ, अरूलाई माया गर्छौँ, आफ्नो अहंकार आफै पग्लिन्छ। उदाहरणको लागि, यदि तपाईँ कसैसँग झगडा गर्न लाग्नु भएको छ, एकछिन सोच्नुहोस्, यो व्यक्ति पनि म जस्तै सुख खोजिरहेको छ। यो भावनाले तपाईँको मन शान्त हुन्छ र अहंकार हट्छ। नम्बर 4, ध्यान। बुद्धको सबैभन्दा शक्तिशाली उपाय हो ध्यान। ध्यानले हाम्रो मनलाई शान्त बनाउँछ र हामीलाई सत्यको नजिक लैजान्छ। जब हामी ध्यान गर्छौँ, हाम्रा विचारहरू शान्त हुन्छन् र हामी अहंकारको भ्रमबाट मुक्त हुन्छौँ। बुद्धले भनेका छन्, ध्यानले मनको मैलो पखालिन्छ। जब हामी अहंकार हटाउँछौँ, हाम्रो जीवन कसरी बदलिन्छ त? हाम्रो मन शान्त हुन्छ, हामी अरूसँग राम्रो सम्बन्ध बनाउन सक्छौँ र हामी साँचो सुख पाउँछौँ। बुद्धको बाटोले हामीलाई सिकाउँछ कि सुख बाहिर होइन, भित्रै छ। जब अहंकार हट्छ, हामी आफैलाई र संसारलाई नयाँ तरिकाले देख्छौँ। अब प्रश्न आउँछ, हामी यो सबै कसरी लागू गर्ने? यहाँ छन् 5 व्यवहारिक उपायहरू जुन तपाईँ आजैबाट सुरु गर्न सक्नुहुन्छ। दैनिक आत्मप्रतिबिम्ब। हरेक दिन 5 मिनट समय निकालेर आफ्ना विचार र व्यवहारलाई निहाल्नुहोस्। लेख्नुहोस्, आज मैले कहाँ अहंकार देखाएँ। यो अभ्यासले तपाईलाई आफ्नो कमजोरी बुझ्न मद्दत गर्दछ। ध्यानको अभ्यास। हरेक बिहान वा बेलुका 10 मिनट ध्यान गर्नुहोस्। आफ्नो श्वासमा ध्यान दिनुहोस्। यो सरल तरिकाले तपाईको मन शान्त हुन्छ र अहङ्कार कम हुँदै जान्छ। करुणाको अभ्यास। हरेक दिन एउटा सानो राम्रो काम गर्नुहोस्। यो कसैलाई मुस्कान दिने, धन्यवाद भन्ने वा कसैको सहयोग गर्ने हुन सक्छ। यस्ता कामले तपाईको मन नम्र हुँदै जान्छ। अनित्यताको स्मरण। जब तपाईलाई अहङ्कारले घेर्छ, आफैलाई सम्झाउनुहोस्, यो पनि बित्छ। यो सानो वाक्यले तपाईलाई सन्तुलित राख्न मद्दत गर्दछ। बुद्धको शिक्षामा डुब्नुहोस्। बुद्धका उपदेशहरू पढ्नुहोस् वा सुन्नुहोस्। धम्मपद जस्ता पुस्तकहरू पढ्दा तपाईलाई प्रेरणा मिल्छ र बाटो देखिन्छ। समापन। साथीहरू, बुद्धको बाटो जति सरल छ त्यति नै गहिरो छ। अहङ्कार हटाउनु भनेको आफूलाई मुक्त गर्नु हो। यो यात्रा सजिलो नहुन सक्छ, तर यो सम्भव छ। आजैबाट एउटा सानो कदम चाल्नुहोस्, चाहे त्यो ध्यान होस्, आत्मप्रतिबिम्ब होस् वा कसैप्रति करुणा देखाउनुहोस्। तपाईको जीवन बदलिनेछ, म बाचा गर्छु। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। तपाईको विचार र अनुभव कमेन्टमा लेख्नुहोस्। हामीलाई तपाईको कथा सुन्न मन छ। बुद्धको आशीर्वाद तपाईमाथि सधैँ रहिरहोस्। नमस्ते।